नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ प्रदेश लोकसेवा आयोग बागमती प्रदेश प्रशासन समूह सहायक पाँचौं तह अप्राविधिक सहायक पदको खुला प्रतियोगितात्मक परीक्षा लिखित परीक्षा भयो, जुन स्थानीय र प्रदेश गरी दुईटा तहमा रहने गरी प्रदेश निजामती र स्थानीय कर्मचारीको रूपमा रहने गरी सामान्य ज्ञानतर्फको परीक्षा सञ्चालन भएको छ। 2082 साल असार 7 गते यानि कि शनिबारको दिन सोही दिनमा सोही परीक्षामा सोधेका जनरल नलेज सामान्य ज्ञानसँग सम्बन्धित रहेका सम्पूर्ण प्रश्नहरू र त्यसको समाधान उत्तरसहित आज हामी उपस्थित भएका छौँ। लागौं प्रश्नहरूतर्फ। प्रश्न 1 मा रहेको छ, तलका विकल्पमध्ये हिमाली जिल्लामा नपर्ने जिल्ला कुन हो भनेको छ। तलका विकल्पमध्ये हिमाली जिल्लामा नपर्ने जिल्ला कुन हो भनेको छ। यो अब विश्वको नेपालको भूगोल भन्ने टपिक्सबाट अथवा समसामयिक खण्ड कुनबाट आयो भन्ने खालको छ। यो विश्वको नेपालको भूगोलबाट आएको प्रश्न र समसामयिक खण्ड पनि हो, किनभने पछिल्लो समय हिमाली जिल्ला थप गरेको छ, त्यसकारण त्यहाँबाट यो सोधेको पनि प्रश्न हो। तलका विकल्पमध्ये हिमाली जिल्लामा नपर्ने जिल्ला कुन हो भनेको छ। त्यहाँ दिएका मध्ये रुकुम पश्चिम चाहिँ हिमाली जिल्लामा नपर्ने जिल्ला हो। ख्याल दिएर ध्यान गर्नुभएको साथीहरूले पक्कै मिलाउनु भएको छ होला। तपाईँ परीक्षामा सामेल भएर आउनुभएको छ र तपाईँका प्रश्नहरू विभिन्न सामाजिक सञ्जालमा आइराखेका प्रश्नहरू उत्तरहरूबाट कन्फ्युजन हुनुहुन्छ भने त्यो कन्फ्युजनलाई क्लियर गर्ने गरी हामीले यो भिडियो पनि बनाएका छौँ। तपाईँले कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला र आगामी तयारीको लागि अझ विशेष तयारी रहनुहोला भन्दै म प्रश्न 2 तर्फ लाग्छु। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषाहरूमा नेपाली पहिलो र दोस्रोमा मैथिली हो भने भाषाको क्रम मिलाउनुहोस् भनेर जोड मिलाउमा दिएको रहेछ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषाहरूमा नेपाली पहिलो र दोस्रोमा मैथिली हो भने भाषाको क्रम मिलाउनुहोस् भनेर दिएको छ। यहाँनिर भाषाको क्रम चाहिँ तेस्रोमा भोजपुरी, चौथोमा थारू, पाँचौमा तमाङ र छैटौँमा बन्जिका हुन आउँछ। तपाईँले ख्याल गर्नुभयो हैन। हामीले यो प्रश्नलाई हामीहरूको समसामयिक खण्डमा पनि राखेका थियौँ है। ने मै भो थाता भनेर पढ्नु भएको भए यो मिलेको थियो हैन। यो तपाईँले मिलाउनु पनि भयो होला भन्ने लाग्छ मलाई, किनभने सजिलो पनि थियो तपाईँहरूलाई लिङ्क बनाएर पढ्नको लागि है त। यो तेस्रोमा भोजपुरी, चौथोमा थारू, पाँचौमा तामाङ पर्छ। तपाईँहरूले यही मध्येबाट एउटा हेरेर भन्नुभयो भने छैटौँ बन्जिका हेर्नुपर्ने अवस्था थियो। यसरी सोधेको थियो। प्रश्न 3, तलका विकल्पमध्ये नसर्ने रोग कुन हो भनेर दिएको थियो। त्यहाँनिर विभिन्न रोगका प्रकारहरू दिएको थियो, कुन चाहिँ सर्दैन भनेर दिएको थियो। दिएका मध्येबाट मुटु रोग चाहिँ नसर्ने रोग हो। कुष्ठरोग सर्छ, रुगाखोकी त यसै नै सर्ने भइहाल्यो है। यसरी नसर्ने रोगहरूमध्ये सर्ने रोगहरू दिएर नसर्ने रोग सोधेको थियो, एउटा मात्रै अप्सनमा मुटु रोग सही हुन आउँछ। प्रश्न 4 रहेको छ, डेथ सी अर्थात् मृत सागर कहाँ पर्दछ भनेर सोधेको छ। डेथ सी अर्थात् मृत सागर कहाँ पर्दछ त? जोर्डन र इजरायल बीचमा पर्दछ। निकै यो विश्वको भूगोल पढ्नुभएको साथीहरूले विश्वको भूगोलबाट सोधेको प्रश्न, जोर्डन र इजरायलको बीचमा मृत सागर डेथ सी पर्दछ। यो प्रश्न नम्बर 3 विज्ञान प्रविधि तथा स्वास्थ्य सम्बन्धी टपिक्सबाट सोधेको प्रश्न थियो है। तलका विकल्पमध्ये नसर्ने रोग कुन हो भनेर मुटु रोग भयो। डेथ सी जोर्डन र इजरायलको बीचमा पर्दछ। त्यसै प्रश्न 5 रहेको छ, 12औं जनगणना 2078 सञ्चालन भएको मिति कुन हो? अर्थात् 12औं जनगणना 2078 सञ्चालन भएको मिति कुन हो भनेको 12औं जनगणना कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भनेर सोधेको प्रश्न हो। 2078 साल कार्तिक 25 गतेदेखि मक्सिर 9 गतेसम्म 12औं जनगणना के भएको थियो त? सञ्चालन भएको अवधि थियो है। 2078 साल कार्तिक 25 देखि मक्सिर 9 गतेसम्म। त्यसै प्रश्न 6 रहेको छ, 12औं जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? यो जनगणनाबाट निकै प्रश्न सोध्यो, अघि हामीले पनि प्रश्न भयौँ होइन। जनगणना 2078 अनुसार नै सोधेको थियो अघिल्लो प्रश्न पनि हैन। अहिले पनि यो 12औं जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ भनेर सोधेको छ। 76.2% रहेको छ है। अघि भाषाको कुरा सोधेको थियो, अनि त्यो कहिले सञ्चालन भयो भनेर पनि सोध्यो, अनि फेरि साक्षरता दर कति भनेर पनि सोध्यो है। निकै महत्त्वपूर्ण प्रश्नहरू परे यसपटक जनगणनाबाट तीनटा प्रश्नहरू आयो, तपाईँ ध्यान दिनुभयो।
पनि मैले यो रिलेसन राखेको थिएँ। साक्षरता 7.6 है, 76.2 साक्षरता यसरी भनेको थिएँ। साक्षरता 76.2% पक्कै साथीहरूले मिलाउनु भयो भन्ने लाग्छ, कमेन्ट गर्नुहोला। त्यस्तै प्रश्न 7 रहेको छ, इन्टरनेसनल कोअपरेटिभ एलायन्सको प्रधान कार्यालय कहाँ रहेको छ? इन्टरनेसनल कोअपरेटिभ एलायन्सको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको प्रश्न रहेछ। यो बेल्जियमको ब्रसेल्स भन्ने ठाउँमा रहेको छ। निकै महत्त्वपूर्ण प्रश्न थियो यो, तपाईँहरूले मिलाउनु पनि भयो होला भन्ने लाग्छ। इन्टरनेसनल कोअपरेटिभ एलायन्सको प्रधान कार्यालय बेल्जियम, ब्रसेल्स बेल्जियममा रहेको छ। दिवसबीच जोडा मिलाउनुहोस् भनेर दिएको प्रश्न थियो। यतापट्टि यसरी दिएको रहेछ, पानी दिवस, मित्रता दिवस, योग दिवस, प्रेस स्वतन्त्रता दिवस भन्ने यतापट्टि चाहिँ यी मितिहरू दिएको रहेछ। यहाँ चाहिँ सही क्रम दिएको छु, ख्याल दिनुहोला। अब पानी दिवस मार्च 22 मा मनाइन्छ। मैले भनेको थिएँ पानी भएन भने हामीलाई पटक पटक मार्छ, पटक पटक भनेको दुई दुई पटक मार्छ। मार्च 22 है, निकै पनि मिलाउनु भयो होला यो मार्च 22। मित्रता दिवस जुलाई 30, योग दिवस भनेको छ। अब यो योग दिवस ख्याल गर्नुभयो भने तपाईँले शनिबारको दिन जुन दिन परीक्षा सञ्चालन भएको थियो सोही दिन जुन 21, सबभन्दा लामो दिन पनि पर्छ, जुन 21 मा योग दिवस पनि मनाइन्छ। ठ्याक्कै रिलेटेड प्रश्न जस्तो देखियो है। जुन 21 भने प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ। निकै महत्त्वपूर्ण प्रश्न, तपाईँले मिलाउनु पनि भयो होला भन्ने लाग्छ। पानी दिवसमा मार्च 22, मित्रता दिवस जुलाई 30, योग दिवस जुन 21 र प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ। प्रश्न 9 रहेको छ, सुनौलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? गोल्डन प्लानेट भनेको ग्रह कुन हो त? हामीले यो विश्वको यो ब्रह्माण्ड भन्ने टपिक्सबाट पढ्यौँ भने निकै मिलाउने पनि हो। सुनौलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ त? शनि ग्रहलाई चिनिन्छ हैन। सुनौलो ग्रह, गोल्डन प्लानेट, रिङ प्लानेट पनि भनेर चिनिन्छ है शनि ग्रहलाई। निकै महत्त्वपूर्ण प्रश्न थियो यो, पक्कै मिलाउनु भयो भन्ने लाग्छ। प्रश्न 10 रहेको छ, सन् 2024 मा सम्पन्न महिला साफ च्याम्पियनसिपको विजेता टिम कुन हो भनेर दिएको रहेछ। सन् 2024 मा सम्पन्न महिला साफ च्याम्पियनसिपको विजेता टिम बङ्गलादेश हो। बङ्गलादेश र नेपालको फाइनल खेल भएको थियो भने नेपाल उपविजेता बनेको हो। सन् 2024 मा सम्पन्न महिला साफ च्याम्पियनसिपको विजेता टिम बङ्गलादेश हो। प्रश्न 11 रहेको छ, एन्टी रेट्रोभाइरल थेरापी कुन रोगसँग सम्बन्धित छ? एन्टी रेट्रोभाइरल थेरापी कुन रोगसँग सम्बन्धित छ त? एचआईभी एड्ससँग सम्बन्धित छ। निकै महत्त्वपूर्ण प्रश्न, यो दोहोरिएको पनि प्रश्न हो। लोकसेवा आयोगले यो प्रश्न सोधिसकेको छ। एन्टी रेट्रोभाइरल थेरापी एचआईभी एड्ससँग सम्बन्धित रहेको छ। प्रश्न 12 रहेको छ, नेपालको संविधानको धारा 27 अन्तर्गत रहेका आयोगहरूको पुनरावलोकन कति वर्षमा गर्ने व्यवस्था रहेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग हैन, अनि त्यसपछि लोकसेवा आयोग, अनि त्यसपछि संवैधानिक आयोगहरू बाहेकका अरू आयोगहरू छन् जति पनि नेपालको संविधानको धारा 27 अन्तर्गत रहेका आयोगहरू छन् जति पनि, ती आयोगहरूको जस्तो मुस्लिम आयोग, दलित आयोग लगायतका आयोगहरूको चाहिँ पुनरावलोकन कति वर्षमा गर्ने भनेर व्यवस्था रहेको छ भनेर सोधेको हो। यो चाहिँ 10-10 वर्षमा पुनरावलोकन गर्ने भनेर भनिएको हो, तर नेपालको हकमा भने यी आयोगहरूको पुनरावलोकन हुन सकेको छैन, तथापि काम भने भइराखेको छ। निकै महत्त्वपूर्ण प्रश्न सोधेको थियो रहेछ यो। नेपालको संविधानको धारा 27 अन्तर्गत रहेका आयोगहरूको पुनरावलोकन कति वर्षमा गर्ने व्यवस्था रहेको छ भनेर सोधेको प्रश्न है त। प्रश्न 13 रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म परिवार नियोजन प्रयोगकर्ता कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यो सोह्रौं योजनाबाट सोध्यो है। सोह्रौं योजनाको अन्त्यसम्म परिवार नियोजन प्रयोगकर्ता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर दिएको रहेछ र यसको चाहिँ 70% हो। तपाईँले सोह्र योजना हेर्नुभयो भने हामीले सोह्र योजनाको पनि भिडियो बनाएर राखिसकेका छौँ, त्यसमा यो विषय पक्कै उल्लेख छ। सोह्र योजनाको अन्त्यसम्म परिवार नियोजन प्रयोगकर्ताको सङ्ख्या 70% पुर्याउने लक्ष्य लिएको रहेछ। प्रश्न 14 रहेको छ, मानव सभ्यताको विकासपछि सर्वप्रथम प्रयोगमा आएको धातु कुन हो? मानव सभ्यताको विकासपछि सर्वप्रथम प्रयोगमा आएको धातु कुन हो त? तामा नै हो है। यो प्रश्न पनि महत्त्वपूर्ण र सोधिराख्ने प्रश्नभित्र पर्छ। मानव सभ्यताको विकासपछि सर्वप्रथम प्रयोगमा आएको धातु तामा हो। नेपालको पहिलो स्याटेलाइट स्याट-1 अमेरिकाको कुन स्थानबाट प्रक्षेपण भएको थियो भनेर सोधेको रहेछ। नेपालको पहिलो स्याटेलाइट स्याट-1 अमेरिकाको कुन स्थानबाट प्रक्षेपण भएको रहेछ त? भर्जिनिया भन्ने स्थानबाट भएको रहेछ। त्यहाँमध्ये दिएको थियो टेक्सास हैन, क्यालिफोर्निया लगायतका टपिक्सहरू दिएको थियो।
भने भर्जिनिया पनि राखेको थियो होला पक्कै, त्यसमा अप्सन सही भर्जिनिया हुन आउँछ। नेपालको पहिलो सेटेलाइट स्याटेक अमेरिकाको भर्जिनिया भन्ने स्थानबाट प्रक्षेपण भएको थियो। प्रश्न 16 रहेको छ। 16मा 16 योजना अनुसार शिक्षामा गुणस्तरीय वृद्धि गर्न पाठ्यपुस्तक कति वर्षमा परिमार्जन गर्ने उल्लेख गरिएको छ। 16 योजना अनुसार शिक्षामा गुणस्तरीयता वृद्धि गर्न पाठ्यपुस्तक कति वर्षमा परिमार्जन गर्ने उल्लेख गरिएको छ भनेर सोधेको छ। यो अघि पनि सोध्यो हैन, नेपालको संविधानको धारा 27 अन्तर्गतको चाहिँ आयोगहरूको पुनरावलोकन कति वर्षमा गर्ने। यहाँनिर 16 योजना अनुसार शिक्षामा गुणस्तरीयता वृद्धि गर्न पाठ्यपुस्तक कति वर्षमा परिमार्जन गर्ने भनेर सोध्यो फेरि है त। अघि प्रत्येक 10-10 वर्षमा भनेको थियो, अब यहाँ चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ परिमार्जनको लागि चाहिँ गर्ने भनेर भनेको छ भने परिवर्तन भनेको खण्डमा चाहिँ 10 वर्षमा परिवर्तन गर्ने भनेको हो। 16 योजना अनुसार शिक्षामा गुणस्तरीय वृद्धि गर्न पाठ्यपुस्तक प्रत्येक 5-5 वर्षमा परिमार्जन गर्ने उल्लेख गरिएको छ। किनभने योजना त फेरि अब यो 5 वर्ष रहन्छ, यसरी पनि हेरौँ हाम्रो पञ्चवर्षीय योजनाहरू चलिराखेको छ हैन। स्वर योजना अनुसार हो नि त, स्वर योजना त सकिन्छ भएपछि त 5 वर्षको योजना हुनु पर्यो। यसरी पनि तपाईँले अलिकति कन्सेप्ट बनाउनु भएको भए यो क्लियर हुन्थ्यो। किन स्वर योजना अनुसार त स्वर योजना चल्यो भनेको त 5 वर्ष चल्छ, पञ्चवर्षीय योजनाहरू चलिराखेको छ नेपालमा। त्यसकारण स्वर योजनाले लिएपछि त स्वर योजना रहने अवधिसम्म रहनु पर्यो है। यसरी यो तपाईँले चाहिँ लिङ्क गर्नुभएको थियो भने पक्कै मिल्यो होला, 5 वर्षमा रहनेछ। प्रश्न 17 रहेको छ, स्थानीय तहहरूको सङ्ख्या बीच जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न पनि थियो र यो यसपटक बागमती प्रदेशले सोधेको छ। बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू सङ्ख्या छन् भनेर सोध्नुभन्दा सबैको कम्तीमा 4वटाको चाहिँ स्थानीय तहको सोधौँ भनेर यसरी सोधेको होला। हेर्नु त तपाईँले मिलाउनु पनि भयो होला जस्तो लाग्छ है, किनभने बागमती तपाईँले पढेर जानुभएको थियो। बागमतीको चाहिँ अब यो बागमती पढ्दा अरू पनि पढ्नुपर्छ। अब तपाईँलाई कोशी थाहा छँदै थियो, सबभन्दा धेरै चाहिँ स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, यसै नै मिलाउनु भयो। बागमती 119, कोशी 137, यत्तिकै रिलेसन हान्नुभएको भए नि मिल्न सक्थ्यो होला। अनि अब कोशीबाट अलिकति तल झरेर आएपछि मधेस हो, एक स्टेप त झर्नै पर्यो होइन, 137बाट 136 आइहाल्यो, अनि लुम्बिनी 109 भइहाल्यो। यो तपाईँले मिलाउनु होला। गण्डकीको 85 हो, यदि यहाँ आएको थियो भने गण्डकी 85 हुन आउँथ्यो स्थानीय तह। अब यो गण्डकीको चाहिँ यस्तो छ, यो गण्डकीको हो है, ल मैले यो बुझिने मात्र लेखेँ होइन, यो गण्डकीको हो। गण्डकीको स्थानीय तहको सङ्ख्या 85, गाउँपालिकाको सङ्ख्या कति त भनेर सोध्यो भने गाउँपालिकाको सङ्ख्या है त, गाउँपालिकाको सङ्ख्या कति भन्यो भने गाउँपालिकाको सङ्ख्या पनि राम्रो रिलेसन छ कि यो 85 छ नि, यो 85, यो 85को क्रम उल्टो लेख्ने कि स्थानीय तहको सङ्ख्यालाई उल्टाइदिने। 58वटा चाहिँ गाउँपालिकाहरू रहेका छन् गण्डकीमा है त, 58वटा चाहिँ के छन् त गाउँपालिकाहरू रहेका छन्, गापाहरू के छन् त 85वटा रहेका छन्। यो स्थानीय तहहरूको सङ्ख्या बीच जोडा मिलाउनुहोस्मा बागमतीको 119, कोशीको 137, मधेसको 136 र लुम्बिनीको 109वटा स्थानीय तहहरू रहेका छन्। पाँचचुली र छचुलीको हिमाल भनी नेपालका क्रमशः कुन शिखरलाई चिनिन्छ भनेर प्रश्न सोधेको रहेछ। प्रश्न 18, पाँचचुली र छचुलीको हिमाल भनी नेपालका क्रमशः कुन शिखरलाई चिनिन्छ भनेर दिएको हो। यसमध्ये पाँचचुलीको हिमाल भनेर कञ्चनजङ्घा यसै नै भइहाल्यो र छचुलीको हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। निकै महत्त्वपूर्ण प्रश्न, सान्दर्भिक हामीले पढिराखेको प्रश्न हो र परेको थियो यसपटक भन्ने लाग्छ साथीहरूले। धेरै पटक हामीले गफ गऱ्यौँ साथीहरूसँग, उहाँहरूको संवादमा चाहिँ यो प्रश्न यसपटक चाहिँ अलिकति सहजै खालको प्रश्न सोधेको हो बागमतीले भनेर भन्नुभएको थियो। पाँचचुली र छचुलीको हिमाल भनेर कञ्चनजङ्घा र धौलागिरीलाई चिनिन्छ। पाँचचुली भनेको कञ्चनजङ्घा हो भने छचुलीको हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। प्रश्न 19 रहेको छ, तारागाउँ विकास समितिले उत्कृष्ट होमस्टे 2082 को रूपमा कुन होमस्टेलाई छनौट गरेको हो अथवा तारागाउँ विकास समितिले प्रदान गरेको उत्कृष्ट होमस्टे 2082 कुन होमस्टेले पाएको थियो भनेर सोधेको प्रश्न। यो हामीले हालेर राखेको प्रश्नको सम्भवतः यो गोरखापत्र टपिक्सबाट परेको छ, यो गोरखापत्रमा समावेश भएको थियो होइन। समसामयिक खण्डहरू सबै गोरखापत्रबाटै प्रकाशित हुन्छन्, त्यहाँबाट पढ्नुपर्ने हुन्छ। हामीले पनि यो भिडियोलाई एकदम महत्त्वाकांक्षाका साथ राखेका थियौँ। कैलालीको भादागाउँ यसपालि भदा सँगसँगै होमस्टेमा गएर बस्ने, भदाको होमस्टेमा भनेर मैले पनि भनेको थिएँ। कैलालीको भादागाउँमा पर्छ। तारागाउँ विकास समितिले उत्कृष्ट होमस्टे 2082 को रूपमा कैलालीको भादागाउँलाई दिएको छ। त्यहाँ सिरुबारी लमजुङ, स्याङ्जाको सिरुबारी, लमजुङको काउलेपानी लगायतका होमस्टेहरूको बारेमा त्यहाँ दिएको हुनसक्छ।
तारागाउँ विकास समितिले उत्कृष्ट होमस्टेको रूपमा चाहिँ कैलालीको भादा गाउँमा दिएको थियो, किनभने उनीहरूले प्रतिवेदन दाबी गरेका थिए, यसकारण यो पनि आयो होला भन्ने लाग्छ। प्रश्न नम्बर 20 तर्फ लाग्छौँ। आर्थिक वर्ष 2080-81 अनुसार विप्रेषण कति रहेको छ? आर्थिक वर्ष 80-81 अनुसार नेपालको कुल विप्रेषण कति हो त? हेर्नु त 1445.32 अर्ब रुपियाँ हो है। 1445.32 अर्ब रुपियाँ चाहिँ के छ त? आर्थिक वर्ष 80-81 को विप्रेषण हो। 12 अर्बको विप्रेषण बढेर 12 खर्बको विप्रेषण बढेर कति 12 अर्बबाट 14 अर्ब पुगेको भनेर हामीले भनेका पनि थियौँ। यो विप्रेषणको बारेमा निकै महत्त्वपूर्ण प्रश्न। आर्थिक वर्ष 80-81 अनुसार विप्रेषण 1445.32 अर्ब रुपियाँ पुगेको हो। प्रश्न 21 रहेको छ, विक्रम सम्वत 1990 सालमा गएको भूकम्पको रेक्टर स्केल कति हो र प्रधानमन्त्री को थिए भनेर सोधेको रहेछ। विक्रम सम्वत 1990 सालमा गएको भूकम्पको रेक्टर स्केल कति र भूकम्प जाँदा प्रधानमन्त्री को थिए भनेर सोधेको है। 1990 सालमा त 8.4 रेक्टर स्केलको भूकम्प गयो र प्रधानमन्त्री जुद्ध शमशेर हुनुहुन्थ्यो। जुद्ध शमशेरको पालामा विक्रम सम्वत 1990 सालमा भूकम्प गएको हो। प्रश्न 22 रहेको छ, दोस्रो विश्वयुद्धमा पहिलो पटक महिला सैनिक पठाउने मुलुक कुन हो? दोस्रो विश्वयुद्धमा पहिलो पटक महिला सैनिक पठाउने मुलुक कुन हो त? सोभियत युनियन अर्थात् रुस हो। त्यति बेला सोभियत युनियन भनिन्थ्यो, अहिले पनि भनिन्छ, तर रुस भनेर चिन्छौँ बढी त। दोस्रो विश्वयुद्धमा पहिलो पटक महिला सैनिक पठाउने मुलुक रुस हो। त्यस्तै 23 प्रश्न रहेको छ, स्वर्ण योजना कार्यान्वयनमा निजी क्षेत्रले ओगटेको हिस्सा कति हो? स्वर्ण योजनाको कार्यान्वयनको सन्दर्भमा निजी क्षेत्रले ओगटेको हिस्सा कति हो त? 67.2% हो। निकै महत्त्वपूर्ण प्रश्न थियो। स्वर्ण योजनाको कार्यान्वयनमा निजी क्षेत्रले ओगटेको हिस्सा 67.2% रहेको छ। प्रश्न 24 रहेको छ, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरिएको हो? यो प्रश्न हामीले भर्खरै अपलोड गरेको भनेको योभन्दा अघिल्लो भिडियोमा समसामयिक खण्ड बागमती प्रदेश 2022 लाई सोध्न सक्ने भन्ने टपिक्स अन्तर्गत रहेर यो प्रश्न मैले त्यहाँ बिल्कुल राखेको थिएँ है। यो परेको पनि छ, तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुभयो भने धेरै प्रश्नहरू चाहिँ त्यहाँ पाउनुहुन्छ। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2024 चाहिँ भिक्टर इम्ब्रोस र म्यारी रपकन भन्नेलाई प्रदान गरिएको हो। यहाँ दुईटा मात्रै नाम दिएको छ भने तिनजना वैज्ञानिकले चाहिँ चिकित्सा शास्त्रतर्फको पुरस्कार प्राप्त गरेका हुन्। प्रश्न 25 रहेको छ, आर्थिक वर्ष 85-86 सम्म निरपेक्ष गरिबी कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? निकै पनि महत्त्वपूर्ण प्रश्न। 85-86 भनेको त अब हामी कहाँ छौँ त? आर्थिक वर्ष 2085-86 सम्म निरपेक्ष गरिबी कति प्रतिशत पुर्याउने लक्ष्य भनेर लिएको छ भन्ने हो। यो निकै महत्त्वपूर्ण प्रश्न। 12% आज हामी 83 84 82 83 को चाहिँ कुराकानी गर्दैछौँ हैन। अब हामी 85-86 सम्म यो स्वर्ण योजनाको अन्त्यसम्ममा निरपेक्ष गरिबी कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो 12% पुर्याउने लक्ष्य रहेको छ निरपेक्ष गरिबी है त, सापेक्ष होइन, निरपेक्ष गरिबी। नेपालको चीनसँग द्वैत सम्बन्ध कहिले कायम भएको हो? अब यो प्रश्न महत्त्वपूर्ण प्रश्न, तपाईँले पढेर जानुभएको थियो होला हैन। 2007 सालभन्दा अगाडि द्वैत सम्बन्ध कायम भएका मुलुकहरू, 2007 सालपछि हो द्वैत सम्बन्ध कायम भएको मुलुक भन्दा चीन पहिलो नम्बरमा पर्छ हैन। सन् 1955 अगस्त 1 मा भएको हो चीनसँग द्वैत सम्बन्ध। अब यसमा अगस्त 1 कुनै पनि केही नदिकन सन् 1955 मात्रै दिएको थियो। नेपालको चीनसँग द्वैत सम्बन्ध कायम भएको मुलुक नेपालको चीनसँग द्वैत सम्बन्ध कहिले कायम भएको भन्दा सन् 1955 मा भएको हो। प्रश्न 27 रहेको छ, चौथो बिमस्टेकमा सहभागी नहुने मुलुक कुन हो र कति बुँदे घोषणापत्र जारी गरिएको हो? चौथो बिमस्टेकमा सहभागी नहुने मुलुक कुन हो त? मालदिप्स हो। 18 बुँदे घोषणापत्र जारी गरिएको थियो है। मालदिप्स सहभागी हुन पाएन अनि 18 बुँदे घोषणापत्र चाहिँ जारी भएको थियो चौथो बिमस्टेक सम्मेलनमा, यो काठमाडौँमा सम्पन्न भएको थियो। प्रश्न 28 रहेको छ, म्याग्ना कार्टाको कुन धारा अनुसार दण्ड र न्याय सबैले पाउनेछन् भनी उल्लेख गरिएको छ? म्याग्ना कार्टा हो सन् 1215 जुन 15 मा चाहिँ जारी भएको म्याग्ना कार्टा विश्वको मानवाधिकारको पहिलो दस्तावेज भनिन्छ म्याग्ना कार्टा होइन। सोही अनुसार चाहिँ कति धारामा दण्ड र न्याय सबैले पाउनेछन् भनी उल्लेख गरिएको छ भनेर सोधेको प्रश्न रहेछ। धारा 39 मा चाहिँ यो विषय उल्लेख गरिएको छ। म्याग्ना कार्टा निकै महत्त्वपूर्ण पनि प्रश्न है। म्याग्ना कार्टा, नेपालको म्याग्ना कार्टा भनेर नेपालको अन्तरिम संविधान 2063 लाई चिनिन्छ होइन। अब 63 आइसकेपछि त्यो पनि जानौँ। नेपालको छैटौँ संविधान हो, 12 पटक संशोधन भएको छ, सबभन्दा धेरै संविधान संशोधन भएको संविधानभित्र पर्छ अन्तरिम संविधान 2063 है।
यसरी रिलेसन राख्दै सर पढ्दै आउनुभयो भने पक्कै तपाईँलाई अर्को परीक्षामा पनि सघाउ पुर्याउनेछ। म्याग्ना कार्टाको कुन धारा अनुसार दण्ड र न्याय सबैले पाउनेछन् भनी उल्लेख गरिएको छ त? धारा 39 मा उल्लेख गरिएको छ। प्रश्न 29 रहेको छ, स्थानीय तहले आफै स्वशासित लगाउन पाउने कर कुन हो भनेर चाहिँ यहाँ गलत भएछ। स्थानीय तह आफैले स्वशासित रूपमा लगाउन पाउने कर भनेको सम्पत्ति कर हो। आफ्नो क्षेत्रभित्र रहेका जति पनि कम्पनीहरू छन्, जति पनि उद्योगहरू छन्, त्यसभित्र उसले चाहिँ सम्पत्ति कर लगाउन सक्छ। यो स्थानीय तहको अधिकारभित्र रहेको कर हो। प्रश्न 30 रहेको छ, नेपालको हिउँदे वर्षा कुन वायुका कारणले हुन्छ भनेको छ। यो भूमध्यसागरीय वायुको कारणले गर्दा हिउँदे वर्षा हुन्छ भने मनसुन चाहिँ बङ्गालको खाडीबाट आउने वायुका कारणले हुन्छ। पश्चिमी वायु, भूमध्यसागरीय वायुले गर्दा नेपालको हिउँदे वर्षा हुने गर्दछ भनेर भन्नु पर्थ्यो। तपाईँले त्यसमा टिक लगाउनु भयो होला भन्ने लाग्छ। प्रश्न 31 रहेको छ, फुल फर्म अफ पिएसओ। पिएसओ को यो सूचना प्रविधिसँग जोडिएको है त। पिएसओ भनेर अर्को उसँग पर्सनल सेक्युरिटी अफिसरसँग जोडिएको होइन, होइन। पिएसओ भनिन्छ नि, अब मन्त्रीहरूलाई सांसदहरूलाई दिने पिएसओ, त्यो चाहिँ होइन यो चाहिँ सूचना प्रविधिको प्रयोगसँग जोडिने, सूचना प्रविधिसँग प्रयोग भएको पिएसओ को फुल फर्म के हो भनेर सोधेको हुनसक्छ। यो चाहिँ पेमेन्ट सिस्टम अपरेटर हो। पेमेन्ट सिस्टम अपरेटर भनेको चाहिँ पिएसओ हो। तपाईँले पक्कै ल्याउनु भयो होला। प्रश्न 32 रहेको छ, माने रिम्दु दुम्सी पर्व कुन जातिमा रहेको पर्व हो भनेको छ। माने रिम्दु दुम्सी पर्व कुन जातिमा रहेको पर्व हो त? शेर्पा जातिमा प्रचलित पर्व हो माने रिम्दु दुम्सी पर्व है। प्रश्न 32। प्रश्न 33 तर्फ लाग्छौँ। लिच्छवी पदबीच जोडा मिलाउनुहोस् भनेर दिएको छ। सर्वदण्ड नायक न्यायाधीश, भट्टनायक सेनाध्यक्ष, प्रधान ग्राम प्रशासक, बलाध्यक्ष सेनापति। अब यसमा तपाईँले प्रधान ग्राम प्रशासकलाई मात्रै ख्याल दिनुभएको भए पनि यो मिलेको थियो होला जस्तो लाग्छ। कसरी दिएको थियो होइन, यो ग्राम प्रशासक भनेको प्रधान भनिन्छ तिनलाई। प्रधान पहिलेदेखि नै पढ्दै आउनुभयो लिच्छवीकालीन पदहरू, यो पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। लिच्छवी पदहरूमा सर्वदण्ड नायक भनेको न्यायाधीश हो, भट्टनायक भनेको सेनाध्यक्ष हो, प्रधान भनेको ग्राम प्रशासक हो भने बलाध्यक्ष भनेको सेनापति हो। पक्कै मिलाउनु भयो होला। प्रश्न 34 तर्फ लाग्छौँ। वातावरण शब्दलाई नेपालको कुन योजनाको बजेटदेखि समावेश गर्न थालिएको? वातावरण शब्दलाई नेपालको कुन योजनादेखि समावेश गर्न थालिएको भनेर सोधेको छ। यहाँ गलत भएछ, यो नेपाल नलगो नेपालको हो। वातावरण शब्दलाई नेपालको 8औं योजनादेखि चाहिँ समावेश गर्न थालिएको र बजेट छुट्याउन थालिएको हो होइन वातावरण सम्बन्धी। यो 34औं प्रश्न सँगसँगै सामान्य ज्ञानतर्फका बागमती प्रदेशमा सोधेका सबै प्रश्नहरूको उत्तर सकिएको छ। 34वटा प्रश्नहरू सामान्य ज्ञानतर्फ पर्छन् भने 10वटा प्रश्न आइक्यू इन्टेलिजेन्ट क्वेसनभित्र पर्छ। त्यसपछि बाँकी रहेको 6वटा प्रश्न 3टा नेपाली र 3टा इङ्ग्लिस गरेर रहन्छ र टोटल 50वटा प्रश्नहरू हुन्छन्। तपाईँले 40 नम्बर चाहिँ ल्याउनु पर्ने हुन्छ, प्रत्येकको 2 नम्बर हुन्छ है। पक्कै पनि यी प्रश्नहरूमा तपाईँले 60 भन्दा माथिको स्कोर कायम गर्नुभएको छ भन्ने लाग्छ। कम्पिटिसन राम्रै हुनेवाला छ। द्वितीय र तृतीय पत्रको तयारी राम्रो गर्नुहोला भन्दै अन्य प्रश्नहरूसँग कुनै जिज्ञासा थप भए तपाईँले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ र जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै अन्य भिडियोमा उपस्थित हुने बाचाका साथ यो बागमती प्रदेश पाँचौं तहमा सोधेको सामान्य ज्ञानतर्फका 34वटा प्रश्न सँगसँगै आजको लागि लोकसेवा परीक्षा सारथी युनिट बिदा हुन्छ। तपाईँको तयारी शुभ बनोस्, राम्रोसँग ध्यान गर्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।